Okay, hello guys and welcome all of you have on your channel Samadhan Classes. Okay, अहिले नेपालको एजुकेसन फिल्डमा एउटा वेभ तरङ्ग आएको छ, हैन, जुन अहिले हामीहरूको राजनीतिक पोलिटिकल चेन्जेस हेरिरहेको छौँ, त्यसमा एकदम फास्ट डिसिजनहरू फटाफट फटाफट भइरहेछ। अब त्यो डिसिजनमा एउटा डिसिजन आएको थियो, that is the what, जो अब ब्रिज कोर्स नचलाउने। यो भिडियोमा जुन पनि भनिरहेको छु, म आफ्नो पर्सनल भ्यू भनिरहेको छु, त्यो यस्तो छैन जो तपाईँलाई मेरै कुरामा सहमत हुनु पर्यो। Maybe I will be also wrong over there. तर म पनि अलिकति एउटा सानो तिनो टिचर छु, प्राइभेट अर्गनाइजेसनमा काम गर्ने हो, आफ्नो लाइभलीहुड कसरी र आफ्नो फ्यामिलीलाई जुन उहाँको आवश्यकता छ त्यसलाई ट्राई गरिरहेको छु। त्यसलाई म जुन एउटा प्यारेन्ट्सको एउटा फादरको जुन कर्तव्य छ त्यसलाई पालन गर्नु, होइन। अब यो ब्रिज कोर्स बन्द गर्ने, क्लास 10 बेसमा कुनै इन्ट्रान्स प्रिपरेसन नगराउने, किनकि यो बच्चामाथि नेगेटिभ साइकोलोजिकल इफेक्ट यानि मनोवैज्ञानिक इफेक्ट दिन्छ। अब म त बायोलोजीको टिचर, जुलोजी पढेको छु, त्यति साइकोलोजी भित्रबाट जान्दैन, तर मलाई एउटा कुरा कहिलेकाहीँ नोट गर्छ, यो जुन मनोवैज्ञानिक टर्म छ यो स्टुडेन्टको लागि नै म्याक्सिमम युज हुने हो। के एक्जाम लिनुहुन्छ भने साइकोलोजिकली इफेक्ट गर्छ, त्यसलाई मनोवैज्ञानिक इम्प्याक्ट हाल्छ विद्यार्थीमाथि। एक्जामसन टाइट भयो भने, किनकि यही नेपालमा हामीले हेरेको छौँ, विद्यार्थीले आन्दोलन किन गर्यो त एक्जामसन टाइट भइहाल्यो, त्यसको पनि एउटा नेगेटिभ मनोवैज्ञानिक इफेक्ट जान्छ। होमवर्क दियो त्यो पनि एउटा मनोवैज्ञानिक इफेक्ट दिन्छ, त्यसैले होमवर्क नदिने। तर रिजल्ट त चाहियो। प्यारेन्ट्सले इन्भेस्ट गर्दैछ, उहाँको इन्भेस्टमेन्ट छ त्यहाँ, त अटोमेटिकली उहाँले चाहियो रिजल्ट। ओके, तर स्टुडेन्टलाई हामीले चारैतिरबाट एकदम सफ्ट कर्नरमा राख्ने, त्यसलाई कुनै टाइपको मनोवैज्ञानिक इफेक्ट नदिने। ओके, किनकि यो जे पनि गर्दा होमवर्क दिँदा पनि मनोवैज्ञानिक इफेक्ट हुन्छ, त्यसमा सोद्धा पनि त्यसले जवाब रिप्लाई गरिरहेको छैन भने त्यो पनि मनोवैज्ञानिक इफेक्ट दिइरहेछ। त्यसैले यो कुरा अलिकति अब अलि आउँ योतिर ब्रिज कोर्सतिर। जसले पनि ब्रिज कोर्स चलाउँछ, म कुनै रिलेसन छैन ब्रिज कोर्ससँग खास, ठिक छ, तर जसले पनि ब्रिज कोर्स चलाउँछ क्लास 10 को बेसिसमा जुन इन्ट्रान्स प्रिपरेसन गरिरहेछ, अलिकति हामीले त्यसमाथि फोकस गरौँ, छ के प्रब्लम। ब्रिज कोर्स नचलाउने 1 गते वैशाखदेखि अब भइहाल्यो, किनकि अब 19 गतेदेखि एससी छ, त नियर अबाउट तपाईँको 26-29 गते एससी सेदिन्छ। त्यसपछि मान्छेले ब्रिज कोर्सको एडभर्टिजमेन्टहरू गर्न थाल्छ। तर मलाई लाग्छ जसले पनि ब्रिज कोर्स चलाउँछ जुन पनि इन्स्टिट्युसनले, त्यसले आफ्नो ठाउँबाट एउटा एडभर्टिजमेन्ट गर्छ। अब उहाँको डिफ्रेन्ट आफ्नो प्याटर्न होला, डिजिटल गर्छ, नन डिजिटल पनि हुन्छ, ओरली गर्छ, कन्भिन्सिङ गर्छ, नो म्याटर। ओके, तर कसैले कुनै पनि स्टुडेन्टलाई मलाई लाग्छ समातिकन त्यसलाई होइन त्यसलाई ब्रिज कोर्स गर्नै पर्छ, त्यस्तो मलाई लाग्छ कसैले पनि गर्दैन। एउटा कुरा यो भयो। अब उहाँले आफ्नो इन्स्टिट्युसन खोलेर बसेको छ, त्यो इन्स्टिट्युसन जुन हामीहरूको गभर्मेन्टको रुल रेगुलेसन छ त्यसलाई फलो गरिरहेको कि छैन त्यो अनुगमन गर्ने गभर्मेन्टको काम एकदम स्योर छ, त्यसलाई हुनै पर्यो, त्यो अनुगमन हुनु पर्यो। तर त्यसलाई बन्द नै गरिदिने, ब्रिज कोर्स नगराउने, त अब विद्यार्थीको लागि कति यसको रिक्वायरमेन्ट छ त्यसमा अलिकति हामीले हेरौँ जो छ कि छैन, कसरी मनोवैज्ञानिक इफेक्ट दिन्छ, के हुन सक्छ। ब्रिज कोर्समा दुईटा कुरा आउँछ, एउटा त ब्रिज कोर्स गराउने हो। ब्रिज कोर्स गराउने भन्नाले के, क्लास 10बाट जब हामीले 11thमा जान्छौँ त्यो यो 10thको बच्चालाई फोकस गरेर नै ब्रिज कोर्स किन बन्यो। 9बाट जब 10मा बच्चा जान्छ त ब्रिज कोर्स हुँदैन, 7बाट 8मा जान्छ त ब्रिज कोर्स हुँदैन, 8मा पनि बोर्ड छ त्यसपछि 9मा जान्छ, त्यो बिचमा कुनै ब्रिज कोर्स छैन। त 10देखि 11thमा नै ब्रिज कोर्स किन, के रिक्वायरमेन्ट छ, किन यो कन्सेप्ट आयो, कसैले जुन डेभलप गर्यो, what is the things, के आयो त्यहाँ, हामीलाई के बेसमा जानु पर्यो, जसले फर्स्ट टाइम स्टार्ट गरेको बेला के सोचेर स्टार्ट गर्यो। एउटा मैले टिचर क्लास 9 10मा पनि पढाउँछु र माथि 11 12मा पनि म पढाउने गर्छु र साइन्स स्ट्रिम छ, त्यसैले साइन्समा मलाई अलिकति बढी नलेज छ, क्लियर कट छ, धेरै त होइन तर अलिकति जान्छ, त्यो हिसाबले मैले जोड्ने हो। अब 10thमा एउटा सब्जेक्ट साइन्स सब्जेक्ट बच्चाले पढ्छ, मैले साइन्सको कुरा गरेँ, 10मा पढ्छ, कुनै पनि टपिक छ, no matter if you change the question pattern, यसको क्वेसन प्याटर्नलाई मात्रै चेन्ज गरिदिने हो, जसरी क्वेसन प्याटर्न एमसिक्यू बनाइदिने हो, त्यसमाथि लङ क्वेसन सोधिदिने हो, यस क्वेसन प्याटर्न मात्रै चेन्ज गरिदियो भने यो टपिकको जुन पढाउने मेथड छ त्यो चेन्ज भइहाल्छ। सपोज that हामीले कुनै टपिक पढाइरहेको छौँ तर एक्जामिनेसन प्याटर्न भन्छ होइन, यो टपिकबाट हामीले एमसिक्यू मात्रै सोध्छौँ, त्यो बेलाको पढाउने जुन मेथड हुन्छ त्यो अलिक डिफ्रेन्ट भइहाल्छ। त्यही टपिकलाई जब कसैले भन्छ होइन यहाँबाट लङ क्वेसन सोध्ने गर्छौँ, यस त्यसलाई बिल्ड गर्नु पर्यो, त्यो बेलामा जुन पढाउने मेथड छ त्यो चेन्ज भइहाल्छ। दुइटै कुरा छ, किनकि एमसिक्यू गर्दा त्यहाँ कुन मेथडले एन्सर निकालेको छ त्यो म्याटर राख्दैन, म्याटर राख्छ त्यो जुन अप्सन छ त्यो राइट अप्सन चोइस गर्नुभयो कि भएन, जुन पनि मेथडले। एज वेल एज यहाँ टाइम कम हुन्छ, एमसिक्यू जहिले पनि हुन्छ एउटा क्वेसनमा कम टाइम दिने गर्छ तर क्वेसन लामो लामो नै सोध्ने गर्छ। त्यसलाई सब्जेक्टिभ मेथडमा बच्चाले सल्भ गर्न ट्राई गर्यो भने त्यो टाइम फ्रेममा त्यसले टोटल एमसिक्यू गर्न सक्दैन। यो भिडियो अलिक लामो हुन्छ मलाई लाग्छ, यसलाई अलिक फोकस गर्ने हो त्यसैले, ठिक छ। त त्यो लङ क्वेसन बनाउँदा के हुन्छ, टाइम छ, त्यो हिसाबले टाइम पाउँछ, मान्छेले डेरिभेसन गरिन सक्छ, त्यसलाई पुरै ड्राइभ गर्न सक्छ, त्यसलाई पुरै एक्सप्लेनेसन गर्छ। तर एमसिक्यू गर्ने बेलामा त्यो डेरिभेसन चाहिँदैन, त्यहाँ ट्रिक चाहियो, त्यो सर्टकटमा कसरी तिमीले एन्सरमा पुग्ने हो, एबिसिडीमा which one is the closest one, you have to go there. Okay, अब यो पढाउने प्याटर्न डिफ्रेन्ट भइहाल्छ। हुनको लागि एससीमा पनि अब एमसिक्यू छ, तर पनि त्यो एमसिक्यू त्यति लेभलको हुँदैन, इन्ट्रान्स जस्तै हुँदैन, त्यो लेभलमा छैन, ठिक छ। त्यो एउटा त यो कुरा आयो। अर्को कुरा जुन मैले फेस गर्छु, यो साइन्समा तिनवटा पार्ट छ, भन्नको लागि साइन्सै हो तर फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजी तिनवटा पार्ट छ यहाँ। एउटा जियोलोजी एन्ड एस्ट्रोनोमी, आजको डेटमा त इन्फर्मेसन टेक्नोलोजी पनि आइहाल्यो, इन्फर्मेसन टेक्नोलोजी पनि छ, आइसिटी जसलाई भन्छौँ। अब यसमा चारवटा सब्जेक्ट you can science मात्रै भन्नको लागि हामीले साइन्स एन्ड टेक्नोलोजी भनिरहेको छौँ, तर रियलीमा त्यसमा चारवटा सब्जेक्ट छ, फिजिक्स छ, केमिस्ट्री छ, बायोलोजी छ र इन्फर्मेसन टेक्नोलोजी छ, भन्नाले के कम्प्युटरसँग रिलेटेड छ। अब यहाँ जुन हामीहरूको स्कुल लेभलमा 9 10 को कुरा गर्छौँ भने जहाँसम्म मेरो आइडिया छ सायद कुनै पनि स्कुलमा, कुनै कुनै होला प्राइभेटमा त्यस्तो, न त भने मैले त गभर्मेन्टको पनि भ्याकेन्सी हेर्छु, त्यसमा के हेर्छु साइन्सको टिचर चाहियो। अब साइन्सको टिचर भन्नाले के, आजको डेटमा अब एनइबीले 11 12मा बायोलोजी स्टुडेन्टलाई पनि म्याथ पनि पढाइरहेको छ, त्यसमाथि पनि भिडियो बनाउँछ अलिकति विद्यार्थीलाई के प्रब्लम आइरहेको छ त्यहाँ, ओके। तर न त भने फिजिकल ग्रुपको जुन बच्चा आउँछ त्यो फिजिकल ग्रुपबाट पढेर जसले टिचर बन्छ त्यसको बायोलोजी पार्ट त्यति स्ट्रङ कहिले पनि हुँदैन, त्यसले बुकमा पढेको कुरा नै पढेर पाउने हो, या बच्चालाई भन्दैन बायोलोजी सब्जेक्ट जुन छ त्यो कन्सेप्टवाला सब्जेक्ट होइन, त्यसलाई लर्न गर्ने हो, ठिक छ। या जसले बायोलोजी ब्याकग्राउन्डबाट आउँछ त उहाँले बायोलोजी केमिस्ट्री त ठिक हुन्छ, फिजिक्समा अलिकति कहीँ न कहीँ डिफिकल्टी फिल गर्छ, ठिक छ, आफ्नो मेहनतले सबै टिचरले कभर गरिहाल्छ, नो म्याटर, ठिक छ। एउटा लिटल बिट यो त धेरै इफेक्ट गर्दैन, तर लिटल बिट यो टेक्निकली पनि इफेक्ट गर्छ। यस अर्को कुरा, जुन बच्चाले क्लास 10 पछि साइन्स स्ट्रिममा आउँछ, त अब हामीहरूको क्लास 10मा के छ, दुई थरीको स्टुडेन्ट छ, एउटा जसले इङ्ग्लिस मिडियमबाट पढेर आएको छ, यसको लागि त खास प्रब्लम हुँदैन। तर अर्को के छ, नेपाली मिडियमबाट आएको, किनकि 10th लेभलमा हामी दुइटै मिडियम एलाउ गर्छौँ, इङ्ग्लिस मिडियम पनि र नेपाली मिडियम पनि। इङ्ग्लिस मिडियमबाट जुन बच्चा आयो त्यसलाई खास ठिक छ, ल्याङ्ग्वेज प्रब्लम 11 12मा हुँदैन। तर जसले नेपाली मिडियमबाट आएको छ त्यसलाई 11 12मा आउँदा साइन्स स्ट्रिममा गयो भने त उहाँलाई कम्पन्सेसन के छ, उहाँलाई इङ्ग्लिस मिडियममा नै पढ्नु छ। यहाँ हामीले चोइस त्यसलाई राखेको छैन, जो तपाईँले चाह्यो भने इङ्ग्लिस मिडियममा पढ्नु साइन्स या फेरि you can go to the Nepali medium। यहाँ कुराको लागि कुनै चोइस छैन, एउटै चोइस छ, इङ्ग्लिस मिडियममा नै पढ्नु छ। अब त्यो बच्चाले कम्प्लिटली नेपाली मिडियममा त्यहाँबाट पढेर आएको छ, सडनली त्यसले क्लास 11मा जान्छ। 11मा गएपछि एट ए टाइम उहाँलाई एउटा सब्जेक्टको प्रेसर पनि, जहाँ उहाँले एउटा साइन्स पढिरहेको थियो, अब यहाँ एउटा फिजिक्सको बुक पनि त्यो साइन्सको बुकभन्दा मोटो छ। ओके, अब एउटा त त्यो प्रेसर पऱ्यो, सिलेबसको प्रेसर, 10th र 12 11को सिलेबसमा भास्ट डिफरेन्स छ। यस क्वेसन प्याटर्नमा पनि कुनै खास रिलेसनै छैन यहाँ। यस जहाँ हामीले यहाँ लङ क्वेसन पनि 4 नम्बरको एससीमा जुन सोध्ने गर्छ त्यसको एन्सर बच्चाले वान लाइन, किनकि त्यसमा टेल क्वेसन हुन्छ, one line, one word, one sentence, two सेन्टेन्सेसमा complete गर्छ। त्यसको सट्टा यहाँ लङ क्वेसन के छ, एससीमा पुरै साइन्समा जति लेख्ने कपी छ त्यसको नियर एबाउट 80% पेज लेख्नुपर्छ एउटा लङ क्वेसनमा। ओके, एन्ड त्यो पनि इङ्ग्लिसमा नै लेख्नु छ, इङ्ग्लिसमा नै लेख्नु छ। त्यसैले त्यो जुन बिचमा ठिक छ, तपाईँले रिजल्ट जसै मैले भने 9 र 10को बिचमा ब्रिज कोर्स किन कन्सेप्ट आएन, 8 र 9को बिचमा किन आएन, रिजन छ, टाइम पनि छैन, 15-20 दिन ब्रेक पाउँछ तिनीहरूले, सेसन ब्रेक, त्यसपछि नेक्स्ट क्लास सुरु भइहाल्छ। तर यहाँ 10th र 11मा के हुन्छ, अब चैत्रमा एक्जाम लिने हो, अहिले पनि न्युज आइरहेको छ असारको तेस्रो साता, तर शिक्षा मन्त्रीजी भन्नुभएछ 1 मन्थमा हामीले गर्ने हो, एकदम गर्नु, जति छिटो गर्नुहुन्छ भने आफै यो ब्रिज कोर्स जुन चलाउने छ त्यो आफै बन्द भइहाल्छ 15 डेजमा, 1 विक मन्थमा। तर रिजल्टमा एकुरेसी हुनु पर्दैन। त हामीले यही नेपालमा यस्तो रिजल्ट पनि हेरेको छौँ, जुन बच्चाले एनजी ल्याएको छ त्यसले 4 जिपिए पनि ल्यायो पछि गएर। सबै बच्चालाई त्यति कन्फिडेन्स हुँदैन कि मेरो एनजी आयो त अब मलाई होइन, म एकदम 4 जिपिए ल्याउने बच्चा छु, मलाई एनजी हुनै नपर्ने, म रिटोटलिङ गराउँछु, रिचेक गराउँछु। सबै बच्चामा त्यति कन्फिडेन्स हुँदैन। यस त्यो एकुरेसी जुन छ, ठिक छ, रङ हुन्छ, मिस्टेक हुन्छ, तर यति ठुलो मिस्टेक जुन बच्चा 4 जिपिए ल्याउने छ त्यसलाई एनजी आइदियो, यति ठुलो मिस्टेक नहुनु पर्ने। त्यो एकुरेसी जति तपाईँ कम समयमा लिन सक्नुहुन्छ आफै यो ब्रिज कोर्स क्लोज भइहाल्छ। ओके, अर्को कुरा एउटा त यो प्रब्लम आयो, त्यो मिडियममा पनि प्रब्लम हुन्छ र सिलेबसलाई बुझ्नु, त्यसले त्यो 3 मन्थ जुन बच्चाको ग्याप पाउँछ त्यसमा त्यसले 2-3 घन्टा 4 घन्टा पढिहाल्छ भने त्यो पनि त्यसको आफ्नो मोरलमा छ, गर्ने कि नगर्ने। यस यो पनि होइन जो ब्रिज कोर्सवालाले इच एन्ड एभ्री या कुनै नियम कानुन छ जो होइन ब्रिज कोर्स गर्नै पर्छ, न गभर्मेन्टबाट कम्पेल छ न कुनै संस्थाले गएर त्यहाँ कम्पेल गराउँछ त्यसलाई, न कुनै प्लस टूले एडमिसन यो बेसिसमा खारिज गरिदिन्छ जो तपाईँले कुनै पनि संस्थाबाट ब्रिज कोर्स गर्नुभएको छैन त्यसैले मैले एडमिसन लिँदैन, त्यस्तो पनि छैन। त्यसैले कुनै करचाप बच्चामाथि छैन। प्यारेन्ट्सले बच्चाले चाहियो भने उहाँले आफ्नो रोजाएको संस्थामा ब्रिज कोर्स गर्छ, जसले त्यसलाई अलि हेल्प गर्छ, किनकि 11thको सिलेबसमा र 10thको सिलेबसमा भास्ट डिफरेन्स छ। मिडियममा नेपाली मिडियमबाट पढेर आएर साइन्समा उहाँलाई कुनै अप्सन छैन, उहाँलाई इङ्ग्लिस मिडियममा नै पढ्नुपर्छ। त्यसैले उहाँलाई त्यसले मिडियमलाई पनि एडेप्ट गर्नुको लागि यो 3 महिना जुन खाली टाइम तिनीहरूले पाइरहेछ त्यो खाली टाइमलाई अलि युटिलाइज गरिदिन्छ भने त मलाई लाग्छ कुनै मनोवैज्ञानिक इफेक्ट हुँदैन। ओके, नेक्स्ट कुरा के छ, अब 10th बेसिसमा हामीले कुरा गरौँ। अब संस्थाको नाम लिन उचित छ कि छैन त्यो त मलाई भन्ने होइन, तर केही संस्था नेपालमा छ जहाँ प्लस टूका एडमिसनको लागि, प्लस टूमा एडमिसनको लागि इन्ट्रान्स हुन्छ एन्ड त्यो पनि कम्पिटिसन हाई लेभलमा कम्पिटिसन हुन्छ बच्चालाई।
नियर अबाउट एभरेज 18,000देखि लिएर 20,000 स्टुडेन्ट एपियर हुन्छ 11thमा एडमिसनको लागि, जबकि त्यो संस्थामा सिट नियर अबाउट 500देखि 600को लमसम छ। अब यो कम्पिटिसन लेभल तपाईँले कमन इन्ट्रान्स एक्जामिनेसन यानि एमएससीले जुन एमबिबिएसको लागि लिएको छ त्योभन्दा कम छ। अब यो कम्पिटिसनको तयारी उहाँले जुन क्लास 10मा पढ्नुभयो त्यो क्लास 10मा पढेको कुरा सब्जेक्टिभ पढ्नुभएछ, सब्जेक्ट एक्सपर्टबाट यानि फिजिक्सको लागि फिजिक्सको एक्सपर्टबाट नै पढेको छ या केमिस्ट्रीको एक्सपर्टबाट नै पढेको छ, बायोलोजीको एक्सपर्टबाट नै पढेको छ। त्यस्तो छ कि छैन त्यो कुनै पनि स्कुलमा ग्यारेन्टेड छैन। तर ब्रिज कोर्समा मलाई लाग्छ त्यो एक्सपर्टहरू नै जान्छ। फिजिक्सबाट मास्टर डिग्री गरेको मान्छेले फिजिक्स पढाउने हो, केमिस्ट्रीबाट मास्टर डिग्री गरेको केमिस्ट्री पढाएर छ, बायोलोजीबाट यानि जुलोजीबाट गरेको जुलोजी पढाएको छ, बोटनीबाट, यस्तो सायद मलाई लाग्छ मेन्टेन गर्छ ब्रिज कोर्सहरूले। अब यो जुन कम्पिटिसन लेभल छ, यो कम्पिटिसन लेभललाई त्यो बच्चाले जुन बच्चाले के छ नेपाली मिडियमबाट पढ्यो या कुनै स्कुलमा यस्तो आफ्नो गाउँ देहातमा रुरल एरियाजमा थियो, अब त्यसको प्यारेन्ट्सले जो होइन अब कुनै पनि स्कुलमा एडमिसन लिने हो त 9मा लिने हो, 10मा त लिँदैन, 9मा रेजिस्ट्रेसन भइहाल्छ। त अब उहाँलाई त्यो लेभलको प्रिपरेसन यो बच्चा जुन यो 18-20 हजारको बच्चामा कम्पिटिसन दिएर 400-500 सिटको भित्रमा आउनु छ भने त अटोमेटिकली उहाँलाई कुनै न कुनै यस्तो संस्था छ जहाँ प्रोपर स्टडी मेन्टेन गरेको छ। तर हामीहरूको नेपालमा धेरै एरिया यस्तो छ जहाँ अहिले पनि मैले भ्याकेन्सी हेर्छु, न्युजमा आइरहेको छ 18 चोटि विज्ञापन भइसक्यो टिचर पाएन, के 20 चोटि भइहाल्यो टिचर पाएन, धेरै ठाउँमा कुरा गर्छु 10thको सिलेबसै कम्प्लिट भएको छैन। अब त्यहाँ गार्जेनलाई के हुन्छ, उहाँले के सोच्ने हो, ए ठिक छ 9 10 गरिहाल्यो नि, यहाँबाट 9 10 भइहाल्छ, त्यसपछि 2-3 महिनाको ब्रिज कोर्सको इन्भेस्टमेन्ट गर्छौँ, ब्रिज कोर्सको इन्भेस्टमेन्ट गर्छौँ, त्यो ब्रिज कोर्स गरिहाल्यो, त्यो पुरै सिलेबस पढिहाल्छ, भइहाल्छ कम्पिटिसनमा, जुन लेभलमा हामीलाई जानु छ त्यहाँ कम्पिटिसन हामीले गरेर लिइहाल्छौँ। किनकि जुन राम्रो अर्गनाइजेसन छ अटोमेटिकली त्यहाँ के हुन्छ, स्टुडेन्टको भिड जान्छ, सबै स्टुडेन्टको चाहना हुन्छ। त त्यहाँ कलेजले संस्थाले के गर्ने हो, इन्ट्रान्स गरेर इलिमिनेट गर्ने हो, सेलेक्ट गर्ने होइन, इलिमिनेसन गर्छ। त इलिमिनेसन गर्छ भने अटोमेटिकली त्यसको लेभल अफ the question त्यो लेभलको हुन्छ, त्यो लेभलको क्वेसनलाई भन्नु पर्यो। तर त्यहाँ अनुमान के हुनु पर्यो, जुन पनि कलेजले 11thको लागि एडमिसन लिइरहेछ उहाँको जुन क्वेसन लेभल छ त्यो क्लास 10 लेभलको हुनु पर्यो, 10th लेभलको हुनु पर्यो। यो अनुमान गर्ने कुरा हो। किनकि अब 11th लेभलको अहिले त्यो बच्चा 11th गर्नै गइरहेछ, त्यो 11thको सिलेबसबाट सोधेको क्वेसन कसरी सल्भ गर्छ त्यो? एन्ड 11th 12को क्वेसन सल्भ गर्छ भने त तपाईँको यहाँ +2 गर्न किन आउँछ? त्यो बच्चामा क्वालिटी छ भने त्यो किन जान्छ +2 गर्न तपाईँको यहाँ? तर त कुनै पनि ठाउँमा बसेर पढिहाल्छ, 11 12thको नलेज उहाँसँग छँदैछ, त 12thको नलेज छँदैछ भने तपाईँसँग किन पढ्ने? यस त्यसैले अनुमान यहाँ आउनु पर्यो। जुन इन्ट्रान्स कुनै पनि कलेजले दिएछ त्यसको क्वेसन जुन छ त्यो 10th लेभलकै सिलेबसबाट हुनु पर्यो। ठिक छ, त्यसलाई जति पनि ट्विस्ट गर्न मिलोस्, किनकि नम्बर अफ स्टुडेन्ट बढी छ, कम्प्युटर बढी छ, त्यो इलिमिनेट गर्नु पर्यो, त अलिक ट्विस्ट हुन्छ क्वेसन, तर त्यही लेभलमा आउनु पर्यो, त्यही लेभलको कन्सेप्टबाट त्यो क्वेसन सल्भ हुनु पर्यो। यो अनुगमन गर्ने कुरा आयो। तर यहाँ जुन यो लेभलको कम्पिटिसन छ, यो लेभलको कम्पिटिसनमा के बच्चालाई, जुन बच्चाले 9 10 कुनै ठाउँबाट पढेको छ जहाँ प्रोपर टिचर पनि पाएको छैन, त्यसले 2-3 महिनाको ब्रिज कोर्सको इन्भेस्टमेन्ट त्यसको प्यारेन्ट्सले सोचिरहेको छ 2 सालको इन्भेस्टमेन्ट नगरेर म 3 महिनाको इन्भेस्टमेन्ट तिमीले माथि गर्छु, you are the good student भने तपाईँ रेगुलर बच्चा हुनुहुन्छ, त्यसैले त्यसले यो गर्यो भने कम्पिटिसन निकालिदिन्छु, त्यसपछि तिम्रो 11 12। एन्ड साइन्सको स्टुडेन्टसँग एउटा विडम्बना के छ, उहाँको जति पनि क्यारियर अपर्च्युनिटी ओपन हुन्छ त्यो क्लास 12 पछि नै ओपन हुने हो। इन्जिनियरिङ गर्नु छ 12th पछि, मेडिकल गर्नु छ 12th पछि, 12th पछि त्यसले आफ्नो क्यारियरलाई समात्न सकेन भने त्यसपछि साइन्सको कुनै खास अपर्च्युनिटी छैन। त्यसपछि अब ब्याचलर गर, मास्टर डिग्री गर, रिसर्चमा जाऊ, पिएचडी गर, लेक्चर गर, यो सब गर, तर अरू अपर्च्युनिटिज बन्द भइहाल्छ। त्यसैले त्यो साइन्स स्ट्रिमको बच्चालाई प्रब्लम आउँछ।
अर्को कुरा एउटा हुन्छ रुटिन मेन्टेन, किनकि टेन्थको बच्चा बढी एजको हुँदैन, त्यसले 15देखि 16 इयर्सको यही रेन्जमा म्याक्सिमम हुन्छ। 14.5 साल क्राइटेरिया छ 15 टु 16 इयर्सको। अब यो जुन तपाईँको 3 मन्थ ग्याप छ, त्यसमा बच्चाले कुनै कोर्स गरिरहेको छैन। जो कि मैले बच्चालाई भन्छु, तपाईँले क्लास 10को लेभल राम्रो छ भने त्यो you can go to the skill development, कुनै स्किल डेभलपमेन्ट कोर्स गर्ने। तर त्यसलाई कुनै त्यस्तो गरेन भने यो 3 मन्थ जुन त्यसले ग्याप पाइरहेछ, त्यसमा आफ्नो रुटिनलाई त्यसले मेन्टेन गर्न सक्दैन। कुन रुटिन? अब जस्तै त्यसले पहिला उठिरहेको थिए, कलेज गयो, स्कुल गइरहेको थियो, होमवर्क पाइरहेको थियो, पढिरहेको थियो, प्रेसर थियो। तर यो 3 महिनामा त्यसलाई कुनै प्रेसर हुँदैन, कुनै एक्जामिनेसन छैन, केही छैन। त के गर्ने हो? घरमा बस्ने हो, यस, या यताउता रोमिङ गर्ने हो। त घरमा बस्ने हो त मोबाइलको लत लाग्न सकिन्छ, त्यसको रुटिन बिग्रिन्छ फेरि, त्यसपछि त्यसलाई रिकभर गर्न फेरि गाह्रो हुन्छ। त एउटा यो लेभलमा पनि हामीले सोच्नु पर्यो। त्यसैले मलाई लाग्छ कुनै मनोवैज्ञानिक इफेक्ट होइन, किनकि ब्रिज कोर्सको लागि या इन्ट्रान्स प्रिपरेसनको लागि कुनै पनि टाइपको कसैलाई प्रेसर गरेर कुनै पनि संस्थाले ल्याउँदैन। त्यो संस्था लिगली के छ, कस्तो छ, त्यो अनुगमन गर्ने गभर्मेन्टको काम छ, स्योर गर्ने हो। अर्को कुरा, कुनै कलेजमा तपाईँले नियम बनाइदिनुहुन्छ, ठिक छ, यस्तोबाट इन्ट्रान्स प्रिपरेसन बन्द गर्ने, जिपिए को बेसिसमा लिइहाल्ने। कसरी जिपिए को बेसिसमा लिइहाल्ने? अब मार्किङ सिस्टम छैन, जिपिएले यही भनिरहेछ, जिपिएले तपाईँको पर्सेन्टेज मार्क्स बताउँदैन। यो यस्तो एउटा मेथड हो जसमा इभन मोर पर्सेन्टेज, बढी पर्सेन्टेज पाएको स्टुडेन्टले, सबैभन्दा त पहिला क्राइटेरिया यहाँबाट आउने, मोर पर्सेन्टेज र लेस पर्सेन्टेज। कसैले बच्चाले कम पर्सेन्टेज पाएको छ तर पनि त्यसको जिपिए धेरै छ, बढी छ, त्यो क्यालकुलेसनहरू भइरहेछ, एक सय एक एक्सपर्टहरूले क्यालकुलेसन गर्छ, एकदम गर्छ। लेस पर्सेन्टेज पाएको स्टुडेन्टको पनि पर्सेन्टेज मार्क्स त्यो लेस पर्सेन्टेज पाएको स्टुडेन्टको जिपिए इभन मोर पर्सेन्टेज पाएको स्टुडेन्टको जिपिए भन्दा बढी हुन सक्छ। यो जिपिए एउटा यस्तो सिस्टम हो, किनकि यो सिस्टमै आएको थियो त्यो कसैले आफूलाई टपर या कसैले आफूलाई सुपेरियर नठानोस्। ओके, त्यसैले इभन यसमा सिस्टममा यस्तो छ, यो कुनै स्टुडेन्टले लेस पर्सेन्टेज ल्याएको छ तर पनि त्यसको जिपिए बढी छ in comparison to the student जसको पर्सेन्टेज कम छ, सरी पर्सेन्टेज बढी छ, त्योभन्दा बढी जिपिए छ। त्यसैले जिपिए एउटा त्यो ऱ्याङ्किङ हुनै सक्दैन कुनै पनि कन्डिसनमा। त्यो जिपिए बढी छ भने त्यो राम्रो स्टुडेन्ट छ, एउटा कुरा। अर्को कुरा, यो जुन जिपिए आएको छ यो के युनिफर्म एक्जामिनेसनबाट आएको? युनिफर्म एक्जामिनेसन त भएको छैन। हामीको 7वटा प्रदेशमा 7 रेटको क्वेसन दिन्छौँ हामीले, सबै ठाउँको सेन्टर हुन्छ, अर्बन एरियाजको हुन्छ, रुरल एरियाजको हुन्छ, डिफ्रेन्ट टाइपको सेन्टरहरू हुन्छ। सबै सेन्टरको आफ्नो एक्जामिनेसन स्ट्रिक्टनेसको लेभल डिफ्रेन्ट हुन्छ। कसैले धेरै स्ट्रिक्ट छ, कसैले कम छ, कसैले के छ, कसैले के छ, कहाँबाट के न्युज आइरहेछ, त्यो एक्जामिनेसन पनि युनिफर्म छैन। यो जिपिएलाई, यो टेन्थको मार्क्सलाई बेसी बनाएर कसरी हामीले इन्ट्रान्सलाई भन्ने, जो कलेजले होइन, जुन कलेजमा यस्तो प्रेसर छ त्यसले माथिबाट यति लिइहाल्ने, तब त यो के भइहाल्यो, जुन बच्चाले मोर पर्सेन्टेज ल्याएको छ त्यससँग इन्जस्टिफिकेसन भएन, त्योसँग इन्जस्टिफिकेसन भइहाल्यो। त्यो मोर पर्सेन्टेजवालाले ठाउँ पाएन तर लेस पर्सेन्टेजवाला पाइहाल्यो। किनकि हुनसक्छ कुनै स्टुडेन्टले त्यसलाई थाहा छ मलाई साइन्समा जानु छ, मलाई साइन्स स्ट्रिममा जानु छ, भोलिको डेटमा मलाई साइन्समा गर्नु छ, त्यसले साइन्स म्याथमा प्रोपर ध्यान दियो, सोसलमा कम दियो, नेपालीमा कम दियो, त्यसबाट हामीलाई पास मात्रै गर्नु छ, 35% मार्क्स ल्याउनु छ, त्योभन्दा बढी रिक्वायरमेन्ट छैन। त्यसको त साइन्स स्ट्रङ होला, म्याथ स्ट्रङ होला त्यसको, तर त्यो बच्चाले पाइरहेको छैन सिट। त्यसैले यो सबै कुरा धेरै कुरा छ यहाँ गर्दा त हुन्छ, हुनसक्छ I'm the wrong over there, मेरो एनालाइसिस रङ पनि हुनसक्छ, तपाईँले सहमतै हुनु पर्यो त्यस्तो केही पनि कन्डिसन छैन। तर मलाई लाग्छ यो जुन छ ब्रिज कोर्स, इन्ट्रान्स प्रिपरेसन, तपाईँले जुन चलाउने संस्था छ त्यसलाई अनुगमन गर्ने, त्यो प्रोपर हुनु पर्यो, त्यहाँ बच्चासँग इन्जस्टिफिकेसन नहुनु पर्ने, त्यहाँ बढी पैसा नलिनु पर्ने, त्यसले यो एउटा पार्ट भयो। तर त्यसलाई बन्द गर्ने, बच्चालाई कुनै सुविधा नै दिने, तब यो बच्चाले कसरी जान्छ? तब त यहाँ क्वेसन मार्क आइहाल्छ। यसको मतलब के छ? राम्रै संस्थाबाट 9, 10 गर्ने, त्यसपछि 11, 12लाई निकालिहाल्ने राम्रो कलेजमा 11, 12को लागि, फेरि 12 पनि 11, 12 राम्रो कलेजबाट गर्ने, फेरि एमबिबिएस निकालिहाल्ने। त्यो यो त पुरै इन्भेस्टिगेसन भइहाल्यो। अब सबै स्टुडेन्ट यहीँबाट, सपोज that यहाँ त हामीको नेपालमा कन्सेप्टै छ, राम्रो स्कुल राम्रो कलेज कहाँ छ? काठमाडौँमा। त्यसको मतलब पुरै नेपालको बच्चा काठमाडौँमा जानु पर्यो। ओके, त्यो सबै कुरालाई ध्यान दिँदै अब यो एनालाइसिस कस्तो छ, के छ, तपाईँलाई सहमतै हुनु पर्यो, फेरि म भन्दैछु त्यस्तो छैन। एन्ड यो डिस्क्लेमर मेरो आफ्नो भ्यू हो, यो मात्रै, मैले कसैमाथि प्रेसर या कसैमाथि यो गर्न खोजेन, तपाईँ रङ हुनुहुन्छ। यो मेरो ब्रेनमा जुन आयो एज ए टिचर, मैले जुन सोचेँ त्यसमाथि यो 2 दिनपछि मैले बनाएँ, जब कि अब एउटा विज्ञप्ति पहिला आएको थियो सबै इन्ट्रान्स प्रिपरेसन बन्द, त्यो हट्यो, फेरि अर्को आइहाल्यो त्यो होइन 10th बेसिसको जुन छ त्यो बन्छ, त्यसैले त्यसमा हामीले कुरा गर्यौँ। Okay, thank you very much, see you again.